आफूलाई पनि कति माया थियो होला। उनी पढालेखा भएको गुरुबाउ मान्छे हुन्, उनी विद्वान मान्छे हुन्। उनीले त्यसै पार्टी छोड्ने निर्णय लिएनन्। गणेश राईज्यू, तिम्रो केही न केही करतुत छ पार्टीमा र आज तिम्रै भाइस प्रेसिडेन्टले छोड्दैछ अनि तिम्रै क्यान्डिडेटले फुरी शेर्पाले छोड्दैछन्। यो
उहाँ हुनुहुन्छ है अर्ग्यानिक प्रवक्ता, स्वघोषित सेल्फ प्रोक्लेम अर्ग्यानिक प्रवक्ता गङ्गाराम। र उहाँको चित्रण, माफ गर्नुहोला, चरित्र अब मैले चित्रण गर्नु खासैमा आवश्यकता छ जस्तो लाग्दैन, किनभने सम्पूर्ण सिक्किमेली जनतालाई थाहा छ, सम्पूर्ण आम जनतालाई थाहा छ, इभन उहाँको छिमेकीहरूलाई पनि थाहा छ उहाँ कतिसम्म गिरेको व्यक्ति हो, कतिसम्म गिरेर बोल्छ, कतिको घृणा गर्छ भन्ने यो स्वयं उहाँको छिमेकीलाई अनि समस्त सिक्किमेली आम जनतालाई यो याद भएको विषय हो। र विगत केही हप्ता दुई हप्ता जस्तो भयो सायदै एसकेएम पार्टीले धेरै जस्तो एउटा पोस्ट क्रिएट गरेर, जस्तै एपिएस देखि लगेर ओएसडी चेयरपर्सनहरू, त्यहाँदेखि एडभाइजर, यी तमाम अब पोस्टहरू क्रिएट गरेर त्यसमा धेरैजनालाई नियुक्त गराए, यानि कि त्यो कुर्सीमा पाउने, कुर्सीमा माफ गर्नु होला, कुर्सीमा बस्ने अवसर दियो, त्यो एउटा कुर्सी क्रिएट गरेर कुर्सीमा बस्ने अवसर दियो, यानि कि नियुक्त गरायो। र यसलाई मास एकदमै पब्लिसिटी गरेको थियो एसकेएम पार्टीले, मास एउटा स्टन्ट, पोलिटिकल स्टन्ट जस्तो मास पब्लिसिटी गरेको थियो, सोसियल मिडिया पनि सर्कुलेट गरेको थियो। र त्यसमा चाहिँ स्वयं गङ्गाराम अङ्कल पनि पुरै, गङ्गाराम जो अर्ग्यानिक प्रवक्ता छ, उसले पनि एउटा ठुलो सपना, उहाँको पनि सपना थियो अरे, सूत्रबाट खबर पाएअनुसार हामीले थाहा पाइहाल्छौँ, उहाँको पनि ठुलो सपना थियो अरे कि म पनि ओएसडी पाउँछु, म पनि अब केही न केही पार्टीको ठुलो पोस्ट पाउँछु र त्यहाँ बस्छु भन्ने एउटा सपना बोकेर नै अगाडि अगाडि उहाँ पुग्नु हुँदै थियो भन्ने कुरा सुनेको। र कहीँ पनि उहाँको नाम नपाउँदा चाहिँ एउटा ह्युमन साइकोलोजीमा हेऱ्यो भने मान्छे अभियसली डिप्रेस हुन्छ होइन, मान्छे अभियसली डिप्रेसनमा पस्छै पस्छ। र उहाँको जुन चाहिँ मानसिक सन्तुलन छ यति साह्रो गिरेको थियो अरे, मानसिक सन्तुलन जुन चाहिँ यति साह्रो घटेर गएको थियो, यति साह्रो डिक्रिज भएको थियो अरे कि उहाँको जुन चाहिँ मानसिक तनाव छ, मानसिक तनावमा चाहिँ यति साह्रो मानसिक तनाव चाहिँ यति साह्रो ओभरलोड भएर गएको थियो अरे कि उहाँ हस्पिटलाइज हुनुभएको थियो अरे। त्यहाँसम्म हामीले उहाँ त्यहाँसम्म हुनु, उहाँको कन्डिसन होइन, स्थिति त्यहाँसम्म पुगेको थियो भनेर हामीले सूत्रबाट यो हामीले जानकारी पाएको। र उहाँको जुन चाहिँ मानसिक तनाव छ त्यो चाहिँ एकदमै मानसिक तनावले गर्दा सिकिस्त बिरामीले उहाँ एकदमै ग्रस्त भएको थियो भनेर पनि हामीले सूत्रबाट जानकारी पाएको थियौँ। र हिजो अस्तिको दिन फेरि पनि उहाँ जोडिनु भएछ र यताउता खोजी गरे किन यो मान्छे फेरि भुक्दैछ, यो त बौलाइ गएको थियो, एकदमै डिप्रेसमा थियो भन्ने खालको हामीले सुनेको थियौँ। र यताउता खोजी गर्दा फेरि च्यादर पाएछ है, च्यादर पाएर उहाँ फेरि पनि फेसबुकमा जोडिहालेछ। र फेसबुकमा आएर उहाँले जोडेर उहाँले के चाहिँ भन्नु हुँदै थियो भन्दा चाहिँ विशेष त सिटिजन एक्सन पार्टीलाई एउटा नकारात्मक दृष्टिले हेरेर नकारात्मक ढाँचामा राखेर उहाँले आलोचना उहाँले गर्नु हुँदै थियो। र त्यसको जवाफ म यहाँदेखि उहाँलाई सिधा भाषामा दिन चाहन्छु। त तपाईँले जुन चाहिँ भन्नुहुँदै थियो अर्ग्यानिक प्रवक्ताज्यू, खासैमा तपाईँलाई रिप्लाई गरिबस्नु यो कुनै पनि है यो खासैमा आवश्यकता छैन तपाईँ जस्तो व्यक्तिले, तरै भए पनि सुन्नुहोस्। तपाईँले भन्नुहुँदै थियो क्याब पार्टीमा भुइँचालो आयो भनेर। सिटिजन एक्सन पार्टीमा चाहिँ सिटिजन एक्सन पार्टी चाहिँ यति पनि हल्लिएको छैन। यो कुरा तपाईँको त्यो घिनै लाग्दो तपाईँको दिमाग भए पनि त्यसको ढकनी खोलेर तपाईँले त्यसमा घुसारिराख्नुहोस् भनेर म अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म अब व्यक्तिगत तर्फबाट अनि पार्टीको तर्फबाट अरान यानि कि उहाँलाई म रिक्वेस्ट गर्न, आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सिटिजन एक्सन पार्टी चाहिँ यति पनि हलेको छैन, यति पनि कामेको छैन र यति पनि सिटिजन एक्सन पार्टीलाई, सिटिजन एक्सन पार्टीको कोही पनि सदस्यहरू आत्तिएको छैन भनेर तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु। र तपाईँ यसरी मिथ्या एउटा कुरा बुनेर है, भिटामिन एमको निमित्त हौडे हौडे त्यो कुराहरू बुनेर कसैलाई भ्रममा पार्ने चेष्टा नगर्नुहोस् होला भनेर यहाँदेखि म गङ्गारामलाई यहाँदेखि म भन्न चाहन्छु। अनि उहाँले दुईजना जसले पनि पार्टी छोडेर गयो उहाँहरूको कुरा गर्नुहुँदै थियो र उहाँहरू चाहिँ पहिल्यैदेखि नै इनएक्टिभ थियो। यो सम्पूर्ण म सिटिजनहरूलाई यहाँदेखि म भन्न चाहन्छु, उहाँहरू पहिल्यैदेखि नै इनएक्टिभ थियो, उहाँहरू सिटिजन एक्सन पार्टीमा उहाँहरू एक्टिभ थिएन। र उहाँहरू चाहिँ कसरी जाउँ, कहाँदेखि जाउँ, कुन चाहिँ बहाना पारेर जाउँ र कसरी चाहिँ भिटामिन एम चाहिँ हामी चाहिँ कसरी त्यो दोकानबाट फार्मास्युटिकल एउटा कम्पनीबाट चाहिँ होइन कसरी किन्नु सकिन्छ र त्यो किन्ने फार्मास्युटिकल कम्पनीबाट चाहिँ कसरी भिटामिन एम ल्याउन सकिन्छ भनेर चाहिँ त्यो चाहिँ अब एउटा फार्मास्युटिकल उहाँले दोकान चाहिँ उहाँले हेर्नु चाहिँ अस्ति नै हेरिरहेको थियो, तर कसरी निस्केर जाउँ भनेर एउटा बहाना उहाँले खोजिरहेको थियो। र गङ्गारामले भन्दै थियो कि त्यो दुईजना गएर चाहिँ पुरै भुइँचालो आयो सिटिजन एक्सन पार्टीमा, पहिरो गयो भनेर उहाँले भन्नुहुँदै थियो। र गङ्गारामलाई यहाँदेखि भन्छु, तपाईँ जस्तै हो त्यो दुईजना जो पनि सिटिजन एक्सन पार्टीलाई छोडेर गयो, तपाईँ जस्तै हो। तपाईँ पनि त पहिले एकचोटि अन्त अब एसकेएम पार्टी जब हार्दाखेरि 2014मा के भनेर एसडिएफमा जानुभएको थियो, त्यो तपाईँलाई स्मरणै छ होला। तपाईँलाई स्मरण पनि यहाँदेखि म गराउन चाहन्छु। तपाईँले यो ल्याम्प बोल्दैन, बाल्नु गएको ल्याम्पै बोलेन भनेर तपाईँ फर्केर एसडिएफ पार्टीमा भिटामिन एममै तपाईँ जानुभएको थियो कि थिएन भन्नुहोस् त लु, तपाईँ जानुभएको थियो नि त। र यो दुईजना जाने पनि तपाईँ जस्तै, अब तपाईँ सायदै तपाईँ तिनजना एकै जग्गा भेट हुन्छ होला, तपाईँहरू मजाले बसेर तपाईँहरू प्यानल डिस्कसन गर्नुहोस् होला भनेर यहाँदेखि म यो अर्ग्यानिक प्रवक्तालाई यहाँदेखि म तपाईँलाई यहाँदेखि म भन्न चाहन्छु। अनि कुनै पनि